पनि छैन त्यही दिन 100 दिनको फिल्ममा भनौँ नि है साथीहरू। हस्, धन्यवाद।
मान्यज्यू, जुन आरोप लागेको छ तपाईँलाई के भन्नुहुन्छ? मन्त्रीज्यूमाथि प्रश्नहरू आइरहेका छन्, तमाम प्रश्नहरू उठिरहेका छन्, विभिन्न प्रश्नहरू छन् हैन?
के को प्रश्न भन्नुभयो? यो विनियोजन बजेटमाथि कुरा गरौँ न। भित्रबाट निस्केको एउटा प्रसङ्ग अरू प्रसङ्गमा कुरा अरू मेचोमा गरौँला।
किन यो प्रश्नबाट चाहिँ किन अहिले चाहिँ गृहमन्त्री आफै लगायत रास्वपाका सांसदहरू पनि
एउटा विनियोजन विधेयकमाथि छलफल गरौँ। भर्खर त्योबाट आएको पत्रकारिताले पनि हाम्रो पनि टेम्परामेन्ट बुझिदिनु न। काफी काम बहस गर्ने ठाउँ छ, काफी छलफल गर्ने ठाउँ छ।
तपाईँकै मन्त्रीज्यूमाथि पनि औला उठ्यो, गृहमन्त्रीज्यूलाई पनि चाहिँ यति बेला चितवनमा यति धेरै बजेट आवश्यक त थियो भनेर प्रश्न उठाउन थाले।
होइन, हामीले त्यस्तो होइन, हामीले जति त्यति त त्यस्तो धेरै त गरेका छैनौँ, हामी गर्दैनौँ पनि। नीतिगत रूपमा हामी नगर्ने भन्ने हो, तर स्वाभाविक रूपमा आवश्यक ठाउँहरूमा केही बजेट जानु त्यो फेरि हामीले अरूलाई पनि हामीले त्यसलाई गरेका छैनौँ। मुख्य कुरा के हो भने मन्त्री भनेको देशको हो, देशैभरि मन्त्रीको देशैभरि प्राथमिकता पर्नुपर्छ।
दिनै पछि मैले उहाँका बारेमा बोल्दैखेरि उहाँलाई पनि अलिकता आगो हुने होला। उहाँ मन्त्री हुनु पूर्व धेरै मिठा मिठा कुरा गर्नुभयो, झन्डै 100 दिन पुग्न लागे जस्तो लागिरहेछ म उहाँ गृहमन्त्री भएको।
सम्भव सिरोहियाले पनि बार्गेनिङ गरेको छ उहाँले।
आफू मिडियामा हुँदा के के गर्नुभयो, अब उहाँसँग जवाफ भए जवाफ आउँथ्यो, जवाफ छैन आएन। पहिलो मन्त्री हुँदाखेरि जुन एउटा उहाँले देखाउन खोज्नु भएको हुटुटी र केही गर्छु भन्ने एकैछिनमा शिथिल हुनुभयो। मैले अर्को शब्द प्रयोग गर्दै शिथिल भएर लखतरान हुनुभएको छ। उहाँले गरेका निर्णयहरू एकाएक विवादास्पद भएका छन् र अदालतले उहाँलाई झापु हानेपछि अरूलाई नैतिकताको प्रश्न सिकाउने गृहमन्त्रीज्यूले केही कुरा सिकिदिए हुन्थ्यो भन्ने मात्रै छ। नयाँ हुँ भन्ने काम पुराना भन्दा खतम गर्ने प्रवृत्तिले राम्रो हुँदैन।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
मन्त्रीज्यूमाथि प्रश्नहरू आइरहेका छन्, तमाम प्रश्नहरू उठिरहेका छन्, विभिन्न प्रश्नहरू छन् हैन?
के को प्रश्न भन्नुभयो? यो विनियोजन बजेटमाथि कुरा गरौँ न। भित्रबाट निस्केको एउटा प्रसङ्ग अरू प्रसङ्गमा कुरा अरू मेचोमा गरौँला।
किन यो प्रश्नबाट चाहिँ किन अहिले चाहिँ गृहमन्त्री आफै लगायत रास्वपाका सांसदहरू पनि
एउटा विनियोजन विधेयकमाथि छलफल गरौँ। भर्खर त्योबाट आएको पत्रकारिताले पनि हाम्रो पनि टेम्परामेन्ट बुझिदिनु न। काफी काम बहस गर्ने ठाउँ छ, काफी छलफल गर्ने ठाउँ छ, गरिरहेका छौँ। अब त म भित्रबाट दिनभरि त्यो विनियोजन विधेयक विकासको यो उसमा गरेर आएको छु, तपाईँ आएर फ्याट्ट एउटा प्रश्न गरिदिन्छु त्यो होइन, त्यो कुरा छ भने गरौँ।
यो
त्यसबारे पनि छलफल होला, त्यसबारे पनि छलफल होला।
सरकार भन्नुहोस् न, तर के भयो त यो बजेटको विषयमा नि शिक्षा मन्त्रीजीसँग धेरै प्रश्नहरू उठे आज, यो किन यति धेरै प्रश्न उठे
होइन, मान्यज्यू, केही सांसदहरूले बजेट कटौती सम्बन्धमा पेश गर्नु भएको छ प्रतिपक्षले, काङ्ग्रेस
यस्तो छ,
होइन, मन्त्रीज्यूले आफ्नै क्षेत्रमा धेरै बजेट लानुभयो भन्ने पनि आयो आज विवाद।
लगायतका दलहरूले।
यो चाहिँ नि हाम्रो बजेट निर्माणको प्रक्रिया परम्परागत छ।
गृहमन्त्रीजीहरूमाथि?
पहिलो कुरा, हाम्रो बजेट निर्माणको प्रक्रिया परम्परागत छ। हामी हिजोभन्दा आज फरक तरिकाबाट बजेट निर्माण गर्न सकिरहेका छैनौँ। यो हाम्रो राष्ट्रिय एक किसिमको कमजोरी हो। हामीले रास्वपा यो संसदमा आए पछाडि यहाँहरूलाई स्मरण गरौँ, हामीले बजेट निर्माण प्रक्रियालाई अलिकति परिवर्तन गर्ने हामीले जो जमर्को गऱ्यौँ त्यसका कारणले योभन्दा अगाडि 3 महिना अगाडि नीति तथा कार्यक्रममाथि छलफल भएको यहाँहरूलाई विदितै छ। त्यो योभन्दा अगाडि हुने गर्दैन थियो। फेरि पनि अहिले यताउति गर्दै गर्दै जाँदाखेरि त्यही परम्परागत धारमा बजेट निर्माण हुने ठाउँमा पुगेको छ। आज पनि हामीले गम्भीर छलफल गरेका छौँ कि यसरी हामीले त्यो परम्परालाई निरन्तरता दिँदै जाने हो भने परिवर्तन स्वीकारेको जस्तो देखिँदैन, परिवर्तनको अनुभव गर्न सकिँदैन। त्यही भएर यो बजेट निर्माणका कुराहरू आज हाम्रो माननीय मनिषजीले भन्नु यहाँहरूले सुन्नु पनि भयो कि हामी यस्ता यस्ता कुरातिर नर्मल सबैले गर्छ नि, यो हामीले मात्रै गरेर हुँदैन। त्यो गर्ने हो भने हामी बजेट निर्माणलाई समय सापेक्ष वैज्ञानिक बनाउन सक्छौँ, न्यायसङ्गत बनाउन सक्छौँ। हामी समन्वयिक विकासको कुरा गरिरहेका छौँ, तर यहाँ हुन्छ के भने हेर्नुहोस्, केही अमुक मन्त्रीहरूले आफ्नो ठाउँमा व्यापक बजेट बाँड्ने हिजो पनि थियो, आज पनि छ। र होइन, हामीले त्यस्तो
तर तपाईँकै मन्त्रीज्यूमाथि पनि औला उठ्यो, गृहमन्त्रीज्यूलाई पनि चाहिँ यति बेला चितवनमा यति धेरै बजेट आवश्यक त थियो भनेर प्रश्न उठाउन थाले।
होइन, हामीले जति त्यति त त्यस्तो धेरै त गरेका छैनौँ, हामी गर्दैनौँ पनि। नीतिगत रूपमा हामी नगर्ने भन्ने हो, तर स्वाभाविक रूपमा आवश्यक ठाउँहरूमा केही बजेट जानु त्यो फेरि हामीले अरूलाई पनि हामीले त्यसलाई गरेका छैनौँ। मुख्य कुरा के हो भने मन्त्री भनेको देशको हो, देशैभरि मन्त्रीको देशैभरि प्राथमिकता पर्नुपर्छ। त्यसमा पनि अझ कहाँ अलि अझ बढी आवश्यकता अर्जेन्ट हो भन्ने हुन्छ होइन। तर एउटा यहाँले गरेको प्रश्नको एकदमै म कहाँनिर सहमत छु भने हामी फेरि पनि त्यो परम्परागत ढर्राबाट त्यही शैलीमा बजेट निर्माण गरेका छौँ, जुन कुरालाई हामीले चाँडै नै छोड्नुपर्छ।
जुन किसिमले गृहमन्त्री रवि लामिछानेमाथि प्रश्नहरू उठेका छन्, त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब दिनै पछि मैले उहाँका बारेमा बोल्दैखेरि उहाँलाई पनि अलिकता आगो हुने होला, तर झन्डै 100 दिन पुग्न लागे जस्तो लागिरहेछ म उहाँ गृहमन्त्री भएको। निर्मला हत्या प्रकरणदेखिका गृह मन्त्रालय काम कारबाही हेर्दाखेरि साह्रै सन्तोषजनक जस्तो उहाँलाई पनि नलागेको हुनसक्छ। उहाँ मन्त्री हुनु पूर्व धेरै मिठा मिठा कुरा गर्नुभयो, चैत 1 गते प्रहरी प्रधान कार्यालयमा गएर भन्नुभयो, तपाईँहरूको 3 महिना म कार्यदक्षता र क्षमता हेर्छु, कति काम गर्नुहुँदो रहेछ, त्यसपछि मात्रै म तपाईँहरूको मूल्याङ्कन गर्छु भन्नुभयो। त्यसको 3 दिन पछाडि 52 दिन नभएका प्रहरी 8 जिल्लाका प्रमुखहरूलाई हटाउनु भयो। त्यो पहिला पनि प्रचलन थिएन। उहाँको बढुवा सधैँ विवादित हुनुभयो, उहाँ अलि नजिककालाई बढुवा गर्नुभयो भन्ने प्रचलन भयो। सरुवामा त्यस्तै देखियो, यहाँ हामी त सरुवा गर्दैनौँ भन्नुभयो, त्यस्तै देखियो। बढुवाको कार्यविधि तय भएन, सरुवाको त्यस्तै भएको छ। पुलिसलाई चेन अफ कमान्डमा राखिएन, पङ्गु बनाउनेतिर लागि छ। आइजिपी होइन, पुलिसको चाहिँ तपाईँको एउटा सामान्य कन्स्टेबल जस्तो आइजिपीलाई व्यवहार गरिएको छ। चेन अफ कमान्डमा प्रहरी प्रशासन चलेको छैन। उहाँका निर्णयहरू विवादित भएका छन्। कहिले मापासेलाई सडकमा ठिङ्ग्र्याउने, कहिले तपाईँको अर्को निर्णय गर्ने, कहिले कैलाश सिरुवाकै बारेमा पनि चर्चा चल्यो, मुद्दा चलाउनु भयो, अदालतले झापु हान्यो।
मैले यसैमा थपिदिन चाहेँ मान्यज्यू,
म मेरो कुरा सक्नु दिनुहोस्, तपाईँ पनि सुन्छु।
जस्तो सम्भव सिरोहियाले पनि बार्गेनिङ गरेको छ, उहाँले हटाउनुहोस् भन्ने कुरा आएको छ र यसको जवाब दिनु भएन।
उहाँलाई त्यसको जवाफ उहाँले दिन सक्नु भएन, उहाँले अहिलेसम्म दिनुभएको छैन। र उहाँले गरेका निर्णयहरू एकाएक विवादास्पद भएका छन् र अदालतले उहाँलाई झापु हानेपछि अरूलाई नैतिकताको प्रश्न सिकाउने गृहमन्त्रीज्यूले केही कुरा सिकिदिए हुन्थ्यो भन्ने मात्रै छ। नयाँ हुँ भन्ने काम पुरानाभन्दा खतम गर्ने प्रवृत्तिले राम्रो हुँदैन। म उहाँलाई शुभकामना दिन चाहन्छु। बोलीले गाली गरेर मात्र होइन, तपाईँ आज टेलिभिजन प्रस्तोता हुनुहुन्थ्यो र अरू गृहमन्त्रीले यस्तै काम गरेको भए तपाईँको आवाज कहाँ पुग्थ्यो र के गर्दै हुनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो भन्ने लाग्छ।
यो 100 दिनमा गृहमन्त्रीको उपलब्धि केही रहेन?
टेलिभिजन, म तपाईँलाई टेलिभिजन प्रस्तोता हुँदै गर्दा गिरिबन्धु टी स्टेटका बारेमा उहाँले के बोल्नुहुन्थ्यो, आज के बोल्नुभयो? सुन प्रकरणको सबभन्दा महत्त्वपूर्ण उहाँले प्रतिवेदन बुझ्नुभयो। अन्त हुँदाखेरि प्रतिपक्ष आउँदा छिटो सार्वजनिकरण गर्नु पर्यो भन्नुहुन्थ्यो, उहाँले अहिलेसम्म चुप बोल्नु भएको छैन। सुन प्रतिवेदनमा अभियोग लगाइएका अथवा आरोप लगाइएकालाई कहाँसम्म के के गर्नुभयो? महाराजीलाई एक दिन ल्याउनु भयो, भोलिपल्ट चट्ट छोड्नुभयो। उहाँको चाहिँ दया लागेर अवस्था हेर्दाखेरि अरू अरू बेला बेलामा फेरि के के गर्दै हुनुहुन्छ। समग्रमा हेर्दाखेरि खै उहाँलाई चित्तबुद्ध काम भएको होला, तपाईँहरूलाई कस्तो लागेको छ? मलाई त्यति खुसी साथ उहाँलाई प्रशंसा गर्न मन थियो, प्रशंसा गर्ने वातावरण भएको छैन।
यो 100 दिनमा केही उपलब्धि पनि त गर्नुभयो होला नि, होइन?
जस्तो एउटा भनेर देखाइदिनुहोस् त, 100 दिनमा गृहमन्त्रीज्यूले गरेको उपलब्धि मापासेलाई ठिङ्ग्याउँछु भन्नुभयो, भोलिपल्ट झाप खानुभयो।
त्यो हेर्नु भएको छैन?
कुनै पनि काम गर्दाखेरि बुद्धिपूर्ण मत गृह मन्त्रालय फेसबुक र ट्विटरका भरमा चलाउने पद्धति बन्द गरियोस् र चेन अफ कमान्डमा संवेदनशील हुन्छ। कतिपय सूचनाहरू बाहिर ल्याउनु पर्ने होलान्, कतिपय नल्याउनु पर्ने होलान्, यस्तो विवादित भर नगर्नुहोस्। प्रहरीले नै भन्न थाले मिडिया ट्रायलका भरमा एउटा देखाएर अर्को नियुक्ति गर्ने परम्परा सुरु गर्नुभयो भनेर गृह प्रशासनलाई आफ्ना प्रहरीले, आफ्ना प्रशासनले, आफ्ना तलका मान्छेले टेर्न छोड्यो भने कसरी काम गर्नुहोला? उहाँको जुन पहिलो मन्त्री हुँदाखेरि जुन एउटा उहाँले देखाउन खोज्नु भएको हुटुटी र केही गर्छु भन्ने एकैछिनमा शिथिल हुनुभयो। मैले अर्को शब्द प्रयोग गर्दै शिथिल भएर लखतरान हुनुभएको छ। अब यो लखतरान नभएर ऊर्जा प्रदान होस्, शुभकामना।
मान्यज्यू, मेरो अघिको प्रश्नको जवाफ आएन। जस्तो सम्भव सिरोहियाले बार्गेनिङ गरेको कुरा जस्तो गरेको थियो गृहमन्त्रीसँग, गृहमन्त्रीले यसमा जवाफ आएन। तपाईँहरूले पनि प्रश्न लगातार उठाउने भएको
होइन, जवाब भएन आउने हो, नभएको जवाब कहाँबाट आउँछ?
गृहमन्त्रीले किन जवाब दिनुभएन मान्यज्यू?
मिडिया सेटिङ गर्न खोज्नु भएको थियो भन्ने आरोप।
होइन, आफू मिडियामा हुँदा के के गर्नुभयो, अब उहाँसँग जवाब भए जवाब आउँथ्यो, जवाब छैन आएन। धन्यवाद।
अनि यो राजदूतको विषयमा चाहिँ के छ हजुरहरूको भनाइ, जुन सरकारले झिकेको?
यो सरकारले असाध्यै नराम्रो काम गर्यो। अघिल्लो दिन प्रधानमन्त्री जाँदै हुनुहुन्थ्यो भोलिपल्ट भारत भ्रमण, त्यो भारत भ्रमण कसरी गर्ने भनेर राजदूतहरूले तय गर्दै थिए। त्यसै दिन निकालेर आलो काँचो काम प्रदर्शन गरो। अन्तर्राष्ट्रिय रूपमा पनि सरकारप्रति विश्वसनीयता कम र आलो काँचो काम गरेको प्रमाणित भयो। यसले गर्दाखेरि कूटनीतिक रूपमा सरकार फेल भएको छ। परराष्ट्र मन्त्री नै सन्तुष्ट छैन भन्ने कुरा नेपाललाई राजदूतहरूलाई परराष्ट्र मन्त्रालयले कसले चलाइरहेको छ त्यो परराष्ट्र मन्त्रीले जान्नु भएन भने प्रधानमन्त्री पनि हिजो आउँदा कता मैले गल्ती गरेँ भन्दै हुनुहुन्छ। यस्तो कामले गर्दा मुलुक कस्तो अवस्थामा पुग्ला? अनमेच्योर डिसिजन प्रधानमन्त्रीदेखि गृहमन्त्री परराष्ट्र मन्त्री माफ माग्दाको हैरान। 30 दिने उपलब्धि अथवा 100 दिने उपलब्धि यही देखियो। धन्यवाद।